Welcome back another vlog. र आज चाहिँ होम टुर होइन, रुम टुर होइन। रुम टुरमा चाहिँ हाम्रो छोटो सा रुम यहाँहरूलाई चाहिँ आज देखाउँछौँ होइन। अनि त्यसपछि अहिले धेरै गर्न बाँकी छ रुममा, अझै अब भर्खरै हामी सरेको होइन, धेरै भएको छैन रुममा सरेको, जस्ट एक महिना भयो। अनि त्यस पछाडि चाहिँ यसको यो रुमको पनि मैले चाहिँ बिफोर अनि आफ्टर भिडियो पनि सर्ट्समा हालेको छु होइन, सर्ट्समा पनि हालेको छु। पहिला कस्तो थियो रुम खाली हुँदाखेरि, अनि त्यस पछाडि चाहिँ त्यसपछिको होइन हुन्छ नि त, पहिला कस्तो थियो र अहिले कस्तो छ भन्नेवाला पनि बनाइसकेको छु सर्ट्समा, अनि त्यो पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ आज अब म मेरो रुम यहाँहरूलाई देखाउँछु। अनि यहाँ अब कस्तो के के छ, कहाँ कहाँ छ, कसरी म्यानेज गरेको छु सबै देखाउने छु। र मलाई लाग्छ चाहिँ रुम चाहिँ एकदमै सफा क्लिन राम्रो हुनुपर्छ, सबैलाई थाहा छ त्यो कुरा। अनि हामीले गर्छौँ पनि होइन, तर पनि कतिपय अब भ्याइँदैन, कहिलेकाहीँ त्यस्तै हुन्छ, लत्राङ पात्राङ छोड्छौँ। तर हामीले चाहिँ रुम सफा राख्नुपर्छ, किनकि रुम सफा भयो भने हाम्रो मन सफा हुन्छ, मतलब अलिकति पोजिटिभिटी आउँछ होइन, त्यसले गर्दाखेरि। अनि आफ्नो रुम जस्तो छ त्यसैलाई हामीले अब क्लिन बनाएर राम्रो बनाएर राख्न सकिन्छ है। अनि मैले चाहिँ कसरी आफ्नो रुम अब म्यानेज गरेको छु, सामानहरू कसरी राखेको छु, कहाँ कहाँ के के छ हुन्छ नि त, अलिकति कौतूहल हुन्छ नि त, कस्तो होला मतलब होइन। डेकोरेसनहरू रुमको ठुलो छैन, सानो छ, एउटा रुम यता बेडरुम छ, अनि उतापट्टि किचन छ, बिचबाट चाहिँ वार पार गर्ने छ, अनि थोरै बरन्डा कौसी छ सानो होइन, मतलब बाल्कोनी पनि छ। सबै देखाउँछु। अनि यहाँहरूले फुल भिडियो हेरेर साथ दिनु होला, रुम कस्तो लाग्यो भन्नु होला, र कुन चिजलाई कहाँ कसरी राख्दा अझै राम्रो देखिन्थ्यो हुन्छ नि त। यहाँहरूले अब त्यस्तो केही आइडिया छ भने नयाँ नयाँ आइडियाहरू सेयर गर्नु होला। अब सुरु गरौँ है त, अब चाहिँ सुरु गरौँ है त। यो चाहिँ हाम्रो ढोका हो, यहाँबाट चाहिँ हामी बाहिर भित्र आउँछौँ, अनि बाहिरको हल्ला आउँछ भनेर मैले ढोका लगाएको छु। अनि यो चाहिँ मेरो पतिदेवको लुगा हो, उहाँले चाहिँ सबै यसरी राख्नु भएको छ, मतलब कि अब फेर्नेहरू अनि धुने भएको लुगाहरू चाहिँ उहाँले यहाँ राख्नुहुन्छ, डेली युजको लुगा होइन।
डेली युजको।
अनि यहाँ हाम्रो जाडोको लुगाहरू छ। अनि अब रुममा अब खासै चाक्लो ठाउँ छैन नि त, त्यही भएर जाडोको लुगा चाहिँ हामीले यहाँ थन्काएका छौँ, मेरो अनि हस्बेन्डको। अनि त्यसपछि यो चाहिँ अब कुसनहरू यसरी नै राखेका छौँ। अनि यहाँ त अब खट्र्याङ मट्र्याङ छ होइन, देख्न सक्नुहुन्छ, चार्जरहरू यहाँ छ, अनि टिभी यहाँ छ। यो चाहिँ हाम्रो टिभी होइन। अनि यो चाहिँ अब हामीले इन्डिया घुम्न जाने बेलामा बिहे गरेपछि होइन, उहाँ किनेको इन्डियामा। यो चाहिँ यहाँ राखेको छु, चाबीहरू केही सामानहरू लिँदा आउने होइन। अनि यो फोटो बिहे नहुँदैको फोटो हो यो चाहिँ, नजिक आएर देखाइदिनु क्या के हुन्न। यो चाहिँ फोटो। अनि त्यसपछि यो फोटो चाहिँ मेरो श्रीमानलाई लिन जाने बेलामा भाइ र म होइन पोखरा गएको बेलामा चाहिँ खिचेको फोटो हो। अनि त्यसपछि यो पनि हरिद्वारमा इन्डियामा किनेको कार्ड छ, त्यो त्यहाँको तीर्थस्थलहरू हामी घुमेको ठाउँहरू मेन मेन ठाउँहरूको छ यहाँ बिस्तारै। अनि यता अनि यो चाहिँ दराज, अनि यहाँ चाहिँ कपडा छ मेरो, हेर्नुहोस् गाइस मेरो कपडा। यहाँ चाहिँ अब हाम्रो अब पहिला पो मेरो थियो, अहिले त हाम्रो खातापाताहरू मतलब इम्पोर्टेन्ट पेपरहरू चाहिँ यहाँ हुन्छ। नगद चाहिँ हामीले घरमा राख्दैनौँ, नगद चाहिँ हुँदैन, चोर लाउने सम्भावना हुँदैन। अनि पेपरहरू चाहिँ इम्पोर्टेन्ट कागजहरू चाहिँ यहाँ हुन्छ। अनि त्यसपछि यो चाहिँ मेरो कुर्ती सेटहरू होइन यहाँ राखेको छु। यहाँ चाहिँ कुर्ताहरू मात्रै छ, कुर्ता मतलब कुर्ताहरू मात्रै होइन, कुर्ता सेटहरू, टप्सहरू, अनि अब गाउन टाइप हुनसक्छ यहाँ छ। अब यता जाऊँ, यो फुलहरू होइन, अनि अब यता जाऊँ है। र यो झुल डिस्टर्ब गर्छ क्या नि, झुलले गर्दैन, अब नजिकबाट देखाइदिनु होला श्रीमान यो।
गर्दैन।
अनि यहाँ आइसकेपछि अब यो मेरो एफएमको मैले काम गर्ने एफएमको यो मैले पाएको सम्मान होइन, पोहोर, अनि सम्मानपत्र भयो। यो मेरो पहिलाको दिदी, यो हामी इन्डियामा अक्षरधाम मन्दिर जाँदाको होइन, अक्षरधाम मन्दिरको टेम्पलको नाइटमा खिचेको।
अक्षरधाम मन्दिरको।
अनि यो चाहिँ अब त्यही आगराको भयो। सबै गिफ्टहरू मेरो साथी सोनियाले दिएको गिफ्ट हो यो। यो पनि अब एउटा बहिनीले उहिले बर्थडेमा दिएको। यो चाहिँ अब श्रीमानको र मेरो फोटो। यो चाहिँ उहीँ ऋषिकेशमा किनेको केदारनाथ मन्दिर हो अरे होइन, छोटो छ, एकदम मन परेर लिएर आएको यो मैले ऋषिकेशमा किनेको, मलाई याद छ यो। अनि यो पनि त्यही ऋषिकेशमै किनेको लालटिन। यो जम्मा आइसी।
20 रुपियाँको I think, जम्मा 20 रुपियाँको, तर यस्तो राम्रो छ। लाइट पनि बल्छ है, लाइट पनि बल्छ। यो पनि इन्डियामा किनेको। इन्डिया चाहिँ अब हामी बिहे गरेपछि हाम्रो के भन्छ त्यसलाई, हनीमुन ट्रिप होइन, त्यही ट्रिपमा गएको थियौँ। त्यति बेला हामी चाहिँ 20-22 दिन जति घुमेर आएको कि आगरा, राजस्थान कहाँ कहाँ त्यति बेला किनेको। यो राजस्थानको हो, यो राजस्थानमा किनेको, जयपुर सहरमा। यिनीहरू सबै ऋषिकेशको यस्तै यस्तै छ है। यो मसुरीको भयो, इन्डियाको मसुरीको। अनि यिनीहरू त्यही हो सबै राजस्थानको, जयपुरको, यो जलमहलहरू, ऋषिकेशहरू, यो हवामहल सबै हामी घुमेको उसहरू ठाउँहरू। यो पनि अक्षरधामको भयो। यहाँ चाहिँ अझै इम्पोर्टेन्ट यहाँ देखाउँछु है। त्यसपछि अर्को यो चाहिँ इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट गिफ्ट हो। यो चाहिँ मेरो बिहे नहुँदै मेरो बोयफ्रेन्डले, यानि कि मेरो श्रीमानले जब बिहा भएको थिएन त्यति बेला त बोयफ्रेन्डै हुनुहुन्थ्यो नि होइन, उहाँ विदेशबाट, अनि उहाँले चाहिँ नेपालमा सपिङ गरेर मलाई गिफ्ट दिनुभएको अरे। यस्तो के भन्छ यसलाई, कपाल ब्याग है, अनि पठाइदिनु।
कपाल वालेट पर्स।
अनि यो चाहिँ उहाँको यहीँ आएको थियो नि त सामान। अनि यो चाहिँ अब विनोद आयशा होइन, यो चाहिँ उहाँको भयो। यो चाहिँ मेरो, यो यसमा पनि नाम छ। अनि म यो यही भएको बेलामा बोक्न खोज्थेँ कति, फेरि यहाँ कता देखिहाल्छन् विनोद भन्ने नाम आयशा यहाँ छ।
नाम देखाइदेऊ न, अनि नाम कसो लेखेको छ भित्र।
अनि त्यसपछि यहाँ छ कि माया, आयशा, माया विनोद लेखेको छ है। त्यसपछि यहाँ चाहिँ मेरो अब सामान छ, मतलब अब यस्तो कि मसाजर अनलाइनबाट देखेर मगाएको मैले, यस्तो रोलर। यसमा चाहिँ मेरो स्मार्ट वाचको भाइले बर्थडेमा दिएको भयो। यहाँ स्मार्ट वाच चाहिँ यहाँ छ, चार्ज छैन यसमा चाहिँ। यहाँ चाहिँ मेरो अब तल्ला पनि होइन, यहाँ चाहिँ मेरो चुरा छ यस्तो, यो विवाह नहुँदैको अगाडिको चुरा हो यो चाहिँ। यो बाला चाहिँ इन्डिया किनेको हो है। धेरै यस्तो नि कानमा लाउने टप्सहरू यस्तै यस्तै छ। अनि यहाँ पनि बिहाको चुरा यो चाहिँ मेरो, यहाँ चाहिँ नाम पनि लेखेको छ, देख्न सक्नुहुन्छ, विनोद आयशा लेखेको छ होइन। एउटा बट्टामा पुरा अटिरहेछ। अनि यहाँ पनि मेरो पहिल्यैको त्यो साउनमा लगाउने ग्रिन चुरा, यो पनि अस्ति किनेको नयाँ चुरा, अर्को चुरा यहाँ छ। यहाँ पनि चुरै छ सबै। अब यो चाहिँ पार्टीमा बिहाको भोलिपल्ट लगाएको चुरा हो, चुरै चुरा छ। अनि त्यसपछि म कुना कुना देखाइदिन्छु है। अनि त्यसपछि यहाँ चाहिँ अब ग्लास भयो चस्मा, यहाँ चाहिँ अब हजुरले ल्याइदिएको घडी, घडीको बट्टा हो यो। अनि त्यसपछि घडी छ कि छैन यसमा चाहिँ, घडी मैले कहाँ राखेको छु, यहाँभित्र छैन होला। यसको ग्रिन घडी यहाँ छ, यहाँ चाहिँ देखिरहेछ, यहाँ चाहिँ घडी चाहिँ। अनि त्यसपछि यो त अब श्रीमानजीको, यो पनि हजुरले विदेशबाट ल्याइदिएको पर्स है, पर्स। अनि त्यसपछि विदेशबाट ल्याइदिएको पर्स यो चाहिँ। अनि त्यसपछि यो इन्डियामा किनेको यो यहाँ कति महँगो भन्छ थाहा छ? यहाँ यसलाई धेरै नै महँगो भन्छ, 600-700 800 भन्छ, मैले बुझिरहेको थिएँ। उस्तै उस्तैलाई 1000-1200 भन्छ, तर मैले आइसी जम्मा 250मा किनेको, 400 पऱ्यो होइन, 700-800 भन्छ यहाँ त यस्तोलाई। यो इन्डिया किनेको, यो पर्स पनि इन्डिया किनेको हो। कहाँ किनेको अरे? आगरा, आगरामा किनेको यो।
आग्रा।
यो पनि आइसी 250 समथिङ 300को, राम्रो छ क्वालिटी यसको पनि। अनि यो चाहिँ मेरो सेप्पर भयो, यो चाहिँ सेक्नेहरू धागो हो, यिनीहरू चाहिँ खत्राङ मत्राङ हो। ए यो पनि घडी छ यहाँ पनि, यसमा नि बच्चाहरूले लगाउने जस्तो घडी छ, हजुरले ल्याइदिएकै घडी हो यो पनि, तर घडी नै हो। यस्तो तुना तुना एकचोटि युजै भएको नि हो त्यो, जस्तो छ त्यस्तै यसको टाउको पनि चेन्ज गर्नु मिल्छ, सेम तुना पनि चेन्ज गर्नु मिल्छ। जस्तो ड्रेसअप गर्यो त्यस्तै तुना हालेर खतरा छ नि। तर अब यसको पनि बिस्तारै बिस्तारै प्रयोग गरौँला। सानो चल्दैछ घडी, हुन त 5-6 महिना त भयो नि बल्ल होइन हजुरले दिएको। अनि त्यसपछि अब आम यता इधर से, अब म यता फर्केँ है, इधर से म यता फर्केँ। यहाँ चाहिँ अब यो फुल पानी चाहिँ राख्नुपर्छ, पिउनुपर्छ बेला बेलामा। अनि यो चाहिँ लुडो, हामी खेल्ने बुढी र बुढो, कोही कोही अल्छी लाग्यो भने हामी लुडो नि खेल्छौँ, तास नि खेल्छौँ बुढाबुढी, त्यस्तो नकारात्मक प्रभाव पर्ने गरेर खेल्दैन। यो चाहिँ अब गर्मी छ, कहिले कहिले यसो घाम भयो भने चाहिँ यस्तो गर्नुहुन्छ। अनि त्यसपछि यो बाबु, अनि यहाँ चाहिँ खत्र्याङ खत्र्याङ छ, केही छैन त्यस्तो स्पेसल होइन, खत्र्याङ मात्रै।
त्यसपछि यता मेरो मेकअपतिर, my God makeup यहाँ त केही छैन। यहाँ चाहिँ अब बेडसिटहरू छ सबै, प्राय खाटको प्राय बेडसिट छ सबै बेडसिट अनि टावेलहरू अनि प्लस पर्दाहरू अनि यस्तै यस्तै के चारपाटे चिजहरू छन् यहाँ कपडाको, अनि गम्छाहरू सलहरू यस्तो यस्तो छ कि जाडोमा गर्ने यस्तै यस्तै चिज छ यहाँ। यहाँ चाहिँ मेरो मेकअप अब देखिहाल्नुभयो। अब यहाँ यस्तो लोसन सोसनहरू, अब यो लगाउने मुखमा के के हो, पर्फ्युमहरू, फेस यो के हो यो फेस प्याकहरू, अनि यस्तै यस्तै क्लिपहरू यस्तै यस्तै छ है। यहाँ चाहिँ यस्तै हो, अब मोटामोटी देखिहाल्नुभयो होइन। अनि यसपछि हामी यता माथितिर हेर्नु न, माथितिर त्यहाँको फोटो फ्रेमहरू पनि भयो, देखाइदिनु है। फोटो फ्रेमहरू छ त्यहाँ है। अनि यसपछि अनि यो पेन्टिङ यताबाट आउनु न, अनि त्यसपछि यता, अनि यताबाट चाहिँ यो पनि हामीले इन्डियामा कहाँ किनेको रे यो सानो?
यो आगरामै हो, दिल्लीमा।
दिल्लीमा होइन। अनि यो दिल्लीको त्यो के चोक भन्दै चाइनी चोक हो के अरे, चाँदनी चोक हो त्यतातिर साइडमा। अनि यो बिहाको फोटो भयो। यो फ्रेम पनि दिल्लीमै किनेको। यो फ्रेममा मैले फोटोहरू लगाएको छु, यो आगराको हाम्रो फोटो, अनि यो विवाहको फोटो, अनि यो चाहिँ राजस्थानको पत्रिका गेटको फोटो होइन यो चाहिँ। अनि मेरो ब्यागहरू, एउटा ब्याग उता, दुईवटा ब्याग उता। अनि त्यसपछि छोटो साइ पनि दिल्ली किनेको ब्याग हो, यो पनि दिल्ली किनेको ब्याग हो। यो चाहिँ हजुरले पोखरा किनिदिनु भएको होइन, बोयफ्रेन्डले के बिहा नहुँदै। अनि त्यसपछि यो पनि ब्याग। अनि यो मलाई वहीँ इन्डियामा ऋषिकेशमा मेरो अङ्कलको छोरीले मनिषाले गिफ्ट दिएको यो राजस्थानमा किनेको यो ब्याग, यो चाहिँ जयपुरमा यो ब्याग है। ऐना भयो। यो चाहिँ उहाँ ऋषिकेशको चण्डीदेवी मन्दिरमा खिचेको फोटो हो यो। यो चाहिँ मेरो बहिनीले गिफ्ट दिएको माथिको त्यो बहिनीले दिएको फ्रेम। त्यसपछि यता यो चाहिँ खत्राङ मत्राङ राख्ने टेबल भयो हाम्रो होइन। यताबाट कौसीमा पनि जानु मिल्छ। कौसी सर देखाइदिनु, घाम लागिरह अहिले त। टाढा कौसी भयो, यतिसम्म देखाइदिनु है। यता कौसी छ, जाडोमा घाममा बस्न मजा आउँछ। अनि अब जाउँ किचनतिर। किचन चाहिँ यस्तो लुक्स देखाइदिनु त कस्तो देखिन्छ किचनको यो ढोकाबाट, कस्तो लुक्स लास्टमा म सबै फेरि देखाइदिन्छु सर घुमाएर फुल क्याप्चर हुने गरेर। अहिले चाहिँ मेन मेन होइन। अब यतातिर यो भयो ढोका साइड भयो होइन। यो चाहिँ अब हाम्रो अलि एक सेट जुत्ताहरू बाहिर बाहिर पनि छ जुत्ता चप्पल राख्ने, यहाँ अलि नयाँ नयाँवाला छ। अनि यो मेरो पहिलाको फोटो हो, यो मेरो नक्कली अनलाइन सपिङ देखेर मगाएको मैले। यो क्यालेन्डर भयो, यो पनि इन्डियामा किन्नु भएको बुद्ध हो, इन्डियामा किनेको बुद्ध भगवान् हुनुहुन्छ। अब हामी भित्र किचन प्रस्थान गरौँ। ढोकै छैन गाइज हाम्रो त, यस्तो पर्दा छ, पर्दाले। अब त्यहाँबाट यताबाट जाउँ है, यताबाट जाउँ। अब यो पाहुनाहरूको लागि बेड छ एउटा, पाहुना आउनु भयो भने हाम्रो बेड त उता नि त बेडरुम। अनि यहाँबाट चाहिँ हाम्रो बेडरुमको लुक्स देखाइदिनु न कस्तो छ। त्यो चाहिँ हाम्रो बेडरुमको लुक्स भयो। अनि यहाँबाट चाहिँ टक्क यसरी यता पनि जान्छ है लाइन है। यता कौसी छ, ढोका छ, अनि यता पनि बाहिर निस्किने ढोका छ, हामी बाहिर जाने ढोका छ है। यता चाहिँ यहाँ अहिले किचन साइडमा छौँ। अनि यताबाट चाहिँ अब यहाँ चाहिँ अब यो पनि डिजाइन यस्तै छ, यो सजाएको यत्तिकै। यो चाहिँ मैले अनलाइन सपिङ गरेको दराजबाट। कान्हाजी हुनुहुन्छ यहाँ चाहिँ। अनि यो चाहिँ मेरो उहिले जमानाको हो, उहिले जमानाको मेरो सबै फोटोहरू कलेक्ट गरेर मैले बनाएको लभमा आफै यो फोटोहरू चिप्काएर यस्तो उपति गरेको छु मैले यहाँ चाहिँ। मेरो भाइको फोटो, तिहारको यो फोटो। अनि त्यसपछि यो पनि हाम्रो उहीको फोटो, यस्तै यस्तै कार्डमा थियो यो फोटो चाहिँ, फ्रेममा यसरी नै चिप्काइदिएछौँ हामीले, यसलाई निकालेर फ्रेममा पनि हाल्न मिल्छ। यो मेरो पहिलाको सानीको साथी हुन्, पहिलाको बहिनी हुन्, अहिले निसिन् छन त होइन। यो मेरो मक्सहरू, यो धौलागिरी एफएमको, यो पनि अब गिफ्टहरू, यो गिफ्ट हो, यो मैले आफै बनाएको, यो पनि मन परेर बनाएको। अब यो चाहिँ पेल्ने कपडा हो, यता चाहिँ इग्नोर गरिदिउँ है, यता इग्नोर गरिदिउँ। यता लसुनहरूलाई इग्नोर गरिदिउँ। मेरो बाबु हो यो बर्थडे गिफ्ट, मेरो बाबुदेखि इच्छा, मेरो बाबु हो यो गिफ्टहरू। अब यो भयो। अब यता चाहिँ हाम्रो भाँडाकुँडा माझेर चाहिँ उता राख्छ, म देखाउँछु त्यसलाई पनि। तर अहिले अलिक सजाउने, अलिक कम युज हुने, पाहुनाहरू आउँदाखेरि युज हुने भाँडा यता भयो, डेली युजको भाँडाहरू चाहिँ उता छ, माझेर उता राख्छौँ, ओभाएपछि यता राख्छौँ। अनि यता यस्तै छ खत्र्याङ मत्र्याङहरू। यता रासनहरू देखाइदिने, यस्तो माथि खर्र डब्बा सर्र देखाइदिने। अब दुईजना बुढाबुढीलाई थोरै थोरै राख्छौँ हामी, एकचोटि धेरै किन्दैनौँ, एक्सपायर हुन्छ, मतलब कि अब हुन्छ नि त बिग्रिने चान्सेस हुन्छ, त्यही भएर थोरै हामी किनिरहन्छौँ, त्यसरी किन्छौँ। यहाँ चाहिँ अब चामल यहाँ तल छ, सामान सुमानहरू ग्यासहरू यता यता छ। अब यो किचन भइहाल्यो, चिम्नी पनि छ यताबाट धुवा जाने। अनि भयो यताको साइड होइन। अनि यता झ्याल भयो, यस्तो जुगाडु गरेको छौँ झ्यालमा खत्राङ मत्राङ राख्नलाई, झुन्डाउने टारमा ठोक्नु मिलेन, त्यही भएर चाहिँ भाइले यस्तै जुगाड लगाएर यस्तो बनाएको यहाँ चाहिँ पर्दा। अनि त्यसपछि यता चाहिँ हाम्रो अब यो के भन्छ, हाम्रो महिलाहरूको एकदम स्पेसल ठाउँ हो यो, हामी होइन महिलाहरूको स्पेसल ठाउँ हो यो भाँडा माझ्ने ठाउँ।
बेसन।
अनि हामीले चाहिँ भाँडा यहाँ पनि यसरी माझ्दा बित्तिकै चाहिँ यहाँ राख्छौँ, अनि यहाँबाट सुके पछाडि चाहिँ त्यता राख्ने। अनि यिनीहरू त लगभग यहीँ नै बसिरहेको छ, अलि सजाउने जस्तो भाँडा त्यता डेली युजको यहीँ नै राख्छौँ होइन। यहाँ पानी पनि आउँछ, हात धुने साबुन पानीले धुनुपर्छ हामी चाहिँ। अब यहाँ चाहिँ हाम्रो भगवान् हुनुहुन्छ, नछोइकन अहिले टाढा टाढा डुल्ने होइन, यहाँ हुनुहुन्छ हाम्रो भगवान्जी। ल यस्तै छ गाइजी, यहाँ चाहिँ यस्तो यस्तो बज्छ। अब एकचोटि म यहाँबाट यताको यताको देखाइदिन्छु। हाम्रो रुमको चाहिँ फाइनल लुक म सरर देखाउँछु है। यो मेन ढोका भयो होइन, अनि यताबाट चाहिँ पस्ने भयो, अनि यता यस्तो छ। अनि टक्क यसरी चाहिँ हामीले यहाँनिर टेबल यसरी राखेका छौँ। अनि यहाँ चाहिँ बेडरुम भयो हाम्रो, अनि यहाँबाट बाहिर जाने भयो होइन, एन्टी लाइट परिरहेछ, टेबल भयो। अनि यताबाट चाहिँ किचन छ, यस्तो छ। यहाँबाट चाहिँ पर्दा लगाए पनि हुन्छ, पर्दा अहिले चाहिँ खुल्ला छ है। अनि यहाँबाट चाहिँ भित्र पसेपछि ठ्याक्क यहाँ हाम्रो किचन, टाढा यस्तो छ, छाक्लो छ। ल ल ल ल ल ल हेर्न सक्नुहुन्छ हाम्रो, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला, त्यहाँ लसुन छ। त्यो चाहिँ पेल्ने कपडा हो कि मेरो सानो भएको पहिला पहिलाको। यस्तो छ साथीहरू हाम्रो छोटु सा प्यारो सा क्युट क्युट रुम। अनि हाम्रो रुममा केही कस्तो केही हुन्छ नि, अलिकति डेकोरेसन चेन्ज गर्नुपर्ने छ भने तपाईँले चाहिँ अब हुन्छ नि त भन्न सक्नुहुन्छ, के चेन्ज गर्ने जस्तो छ कस्तो छ भनेर कमेन्ट गर्नुहोला। अनि तपाईँलाई सबभन्दा राम्रो के लाग्यो भन्नुहोला। म चाहिँ खाली भएको बेलामा खालि मोटु पत्लु हेरेर बस्छु। ल साथीहरू, मेरो भ्लग चाहिँ अब यो छोटु सा प्यारो सा रुम टुर होइन, रुम चाहिँ एकदम सुकुन मिल्ने खालको हुनु बनाउनुपर्छ आफूले, आफूलाई सुकुन मिल्छ भने एकदम आनन्द आउँछ भने बल्ल त्यो रुमको अलि महत्त्व हुन्छ होइन। त्यही भएर चाहिँ रुम चाहिँ एकदम जस्तो छ त्यसैलाई सजाएर बस्ने भन्छु म है। ल भ्लग चाहिँ एन्ड गर्छु, धेरै धन्यवाद भ्लग हेरेर साथ दिनुभयो यहाँसम्म। Thank you so much सबैजनालाई, लभ you all.